उहाँहरूलाई पैसाले उहाँको विवेक टालिदियो, आफ्नो मातृभूमिको माटोलाई बिर्साइदियो। धर्मनिरपेक्षताको लागि कति लगानी भयो त? अब अहिले हामीले खोजी गर्नुपर्ने विषय यो अत्यन्तै यो समय आएको छ। सबै मानिसलाई पहिचान गर्ने, कुनै पनि राष्ट्रलाई, कुनै पनि समाजलाई चिनाउने भनेको त्यसको सभ्यता र संस्कृतिले त्यसको पहिचान दिने हो, त्यो जीवन हो, त्यो राष्ट्रको माटो हो। संस्कृति, धर्म संस्कृति भनेको, मौलिक परम्परा भनेको। हिलो छ्याप्ने काम भए। हिजो म सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, नयाँ पत्रिकामा एउटा के सुमिना के भन्ने एउटा महिलाले, म्याडमले के लेख्नु भएको छ, सरस्वती देवीलाई, भगवतीलाई के लेख्नु भएको छ, तपाईँहरूलाई यहाँलाई जानकारी नै होला। उहाँलाई मुद्दा पनि परिसकेको अवस्था छ। भनेपछि यही सिलसिलामा हाम्रो प्रज्ञा, हाम्रा मान्छेहरू बिकेर, बिकाउ आत्मा भएर, आत्मा बिकेको आत्माले कहिले पनि समाजको भलाइ गर्दैन, राष्ट्रको भलाइ पनि गर्दैन, आफैलाई बेच्छ उसले बिकेको आत्माले। भारतमा हाम्रो एउटा चेलीको दुखान्त निधन भयो, जुन हत्या भयो, के के भयो त्यहाँ। त्यसपछि थाहा भयो नेपालीलाई कि नेपाली विद्यार्थी विदेशमा कति रहेछन् भनेर। एउटा भारतको एउटा विश्वविद्यालयमा एउटा क्याम्पसमा नेपाली 1500 भन्दा बढी देखियो। आज यो विषय अत्यन्त पेचिलो छ। हामीलाई संसारले, हामी गरिब मुलुक भयौँ, हामी यो ग्लोबल भिलेजमा संसारको मुलुक विकसित भइरहँदाखेरि मुलुक चाहिँ पछि पर्यो भनेर सबैको आँखा यहाँ आयो। तर आयो कसरी, हाम्रा सहयोगी हातहरू कसरी आयो भन्दाखेरि स्वार्थवश आए, निस्वार्थ आएनन्। उनीहरूले कसरी बोकेर आयो नि, एक हातमा चक्लेट बोकेर आए, एक हातमा छुरी बोकेर आए। अनि चक्लेट पनि छर्यो, माथिबाट ड्रोनबाट चाहिँ बम पनि बस्राउने काम भयो। किन भन्नुहुन्छ भने कुनै पनि मुलुकको अस्तित्व समाप्त पार्नु छ, त्यो मुलुकलाई आफ्नो काबुमा लिनु छ भने सबैभन्दा पहिला त्यो मुलुकको शिक्षा र संस्कृतिमा प्रवेश गर्नु हो। जस्तो हामी कहाँ विशेष गरी अब यहाँ अहिलेको विषय दिनुभयो उपेन्द्रजीले, विदेशी अनुदान, वैदेशिक हस्तक्षेप, युवा पलायनको विषय र त्यो निम्त्याएको समस्या भन्नुभयो। विशेष गरी विदेशी लगानी केमा भयो त भन्दाखेरि हाम्रो भौतिक पूर्वाधारको विकासमा क्षेत्रमा नभइकन विशेष गरी के धेरै जसो शिक्षामा आयो, शिक्षामा विभिन्न ढङ्गबाट आयो। शिक्षा क्षेत्रका हाम्रा कर्मचारीहरूलाई पैसामा उहाँहरूले आफ्नो देशको माटोलाई बिर्सिनुभयो। शिक्षा क्षेत्रमा काम गर्ने कर्मचारीहरू, अभियन्ताहरू अनि राजनीतिक नेतृत्वहरू के भयो त भन्दाखेरि उहाँहरूलाई पैसाले उहाँको विवेक टालिदियो, आफ्नो मातृभूमिको माटोलाई बिर्साइदियो। उदाहरणको रूपमा यहाँहरूलाई भन्न चाहन्छु, शिक्षा क्षेत्रमा जसरी चाहिँ नि दक्षिण कोरियामा पहिला चाहिँ नि तपाईँको 92% बुद्धिस्टहरू थिए, त्यहाँ बुद्ध सभ्यता पहिलो थियो। यहाँ आएर पछि के भयो त भन्नुहुन्छ भने त्यहाँ पछि दक्षिण कोरियामा यही नेपालकै ढङ्गबाट त्यहाँ शिक्षा र स्वास्थ्यमा, शिक्षा र संस्कृतिमा प्रवेश गरेर त्यहाँ अहिले त्यहाँको बुद्ध धर्म करिब करिब 17-18% भन्दा बाहेक बढी छैन होला। सर स्वागत सर यहाँ विद्वान व्यक्ति हुनुहुन्छ, गल्ती बोले कि उहाँले भन्नुहुनेछ त्यो कुरा। अहिले त्यहाँ गुगलमा सर्च गरेर हेर्नुहोस्, त्यो अहिले धर्मै नमान्ने मान्छेहरूको सङ्ख्या बढी छ। हामीलाई हाम्रो लगानी धर्मनिरपेक्षताको लागि कति लगानी भयो त? अब अहिले हामीले खोजी गर्नुपर्ने विषय यो अत्यन्तै यो समय आएको छ। सबैभन्दा ठुलो समय बलवान हो। त्यो समय बलवान भएर आउने क्रममा आज ट्रम्पले जसरी कुरा उजागर गरिदिनु भयो, अमेरिकाका राष्ट्रपति महामहिम डोनाल्ड जे ट्रम्पले जुन किसिमको रहस्य उद्घाटन गरिदिनु भयो, जुन उजागर गरिदिनु भयो, त्यसले नेपालीलाई झस्काएको छ। नेपालीलाई, इमान्दार नेपालीको लागि आँखा देख्ने काम भएको छ। त्यसले चेत खुल्न पर्ने अवस्था छ। हाम्रो सब यो सब विशेष गरी यो के त भन्दाखेरि यो चाहिँ पूर्वीय सभ्यता र पश्चिमा सभ्यता बिचको लडाइँ हो। त्यो लडाइँको क्रममा के भयो त भन्दाखेरि हाम्रो मौलिक पहिचान, प्राचीन संस्कृति, सभ्यताहरू सिद्ध्याउने, मानिसको एउटा मानिसलाई पहिचान गर्ने, कुनै पनि राष्ट्रलाई, कुनै पनि समाजलाई चिनाउने भनेको त्यसको सभ्यता र संस्कृतिले त्यसको पहिचान दिने हो, त्यो जीवन हो, त्यो राष्ट्रको माटो हो। संस्कृति, धर्म संस्कृति भनेको, मौलिक परम्परा भनेको त्यो राष्ट्रिय पहिचान हो। तर हामी कहाँ विविध धर्म संस्कृतिहरू छन्। हामी कहाँ हामीले हाम्रो बुद्ध, किराँत, जैन, सिख, वाई होइन लगायत आदि सबै धर्महरू हामी सनातनले के भन्छ, कसैलाई विभेद गर्दैन। कुनै हाम्रो शास्त्र हाम्रो वैदिक सनातन शास्त्रहरूमा कुनै धर्मप्रति विभेद गरेकै छैन, कसैलाई गाली गलौज गरेकै छैन। यहाँ विभिन्न अर्थहरू लगाए त्यो विदेशी अनुदानमा आएपछि, जस्तो कि तपाईँको अब मुस्लिमहरूले समेत के भनेका थिए भने, नेपाली मुस्लिमहरूले समेत के भनेका थिए भने नेपालमा हिन्दू रह्यो भने हामी रहन्छौँ, हामी बाँच्छौँ भनेर भनेको थिए। तर यहाँ त के आयो त भन्दाखेरि तपाईँको चाहिँ नि विशेष गरी यो वैदिक सनातनी धर्म जुन यही शास्त्रबाट पश्चिममा, पूर्वबाट उदाउने घाम पश्चिमबाट उदायो भनिन्छ नि, विज्ञान र प्रविधिको विकास चाहिँ पश्चिमबाट भयो, यही हाम्रै वैदिक सनातनी शास्त्रबाट हो, यही हिन्दू शास्त्रबाट उत्पत्ति भएको हो। त्यो विज्ञानको उत्पत्ति भएको छ, त्यो कुरालाई ख्याल गरिएन। अनि हाम्रोलाई चाहिँ हाम्रो शास्त्रमाथि कुतर्क गर्ने कामहरू भए, गलत प्रचार गर्ने काम भए, हिलो छ्याप्ने काम भए। हिजो म सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, नयाँ पत्रिकामा एउटा के सुमिना के भन्ने एउटा महिलाले म्याडमले के लेख्नु भएको छ, सरस्वती देवीलाई भगवतीलाई के लेख्नु भएको छ, तपाईँहरूलाई यहाँलाई जानकारी नै होला, उहाँलाई मुद्दा पनि परिसकेको अवस्था छ। भनेपछि यही सिलसिलामा हाम्रो प्रज्ञा, हाम्रा मान्छेहरू बिकेर बिकाउ आत्मा भएर, आत्मा बिकेको आत्माले कहिले पनि समाजको भलाइ गर्दैन, राष्ट्रको भलाइ पनि गर्दैन, आफैलाई बेच्छ उसले बिकेको आत्माले। अनि बेचिएको धर्मले कहिले पनि समाजको हित गर्दैन। त्यही कारणले यहाँ त बेचिए। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित हुने किताबमा समेत तपाईँको चाहिँ नि हिन्दू सनातनीप्रति गलत व्याख्या गरिएको छ। उदाहरणको रूपमा 2075 प्रकाशित 10औं संस्करणको बृहत नेपाली शब्दकोशको 1169 पेजमा हेर्नु सक्नुहुनेछ यहाँहरूले भगवान विष्णुलाई के लेखिएको छ। अब यहाँ यस्तो खालको चाहिँ नि चरम रूपमा, चरम अवस्थामा हस्तक्षेप भयो। जस्तो हाम्रो ओम अक्षरलाई नेपाली वर्णाक्षरबाट हटाउने प्रयास गरे, जसले पश्चिमा गाइडेड जुन राजनीतिक दल, त्यो समूह, त्यो किसिमको एउटा घातक शक्तिहरू, त्यो इभिल फोर्स भनेर भन्छु म, उहाँहरूले के गर्न थाल्नुभयो त, सर्लक्क लाएर चाहिँ ओम अक्षर हटाउन मन्त्री परिषदको निर्णय गरेर टिप्पणी उठाएर लानुभयो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। यहाँ देशका एउटा सपुत अधिवक्ता, विद्वान अधिवक्ता सर हुनुहुन्छ, उहाँले पनि मुद्दा लड्नुभयो, स्वागत नेपाल सरहरू। तर यहाँका मूर्धन्य विद्वानहरू, देशका राजनीतिक दल, मुलुक चलाइरहेका राजनीतिक दलका नेतृत्वहरूलाई त्यो कुरा मतलब भएन, आफू बेचिएको कुरा उहाँहरूलाई थाहा भएन। त्यो पनि विदेशी लगानीकै उपज थियो। तपाईँको विद्यार्थीहरूले पढ्ने विद्यार्थीहरूको त्यो किताबमा समेत के गरियो भन्दाखेरि त्यहाँ चाहिँ ईबाट ईसा अनि नेपाली पोसाक लगाएकी, टिका सिन्दुर लगाएकी, सौभाग्य लगाएकी महिलाको फोटोलाई चाहिँ अग्ली, अनि त्यहाँबाट चाहिँ पश्चिमा पोसाक लगाएकी, अलि आधुनिक पोसाक लगाएको महिला चाहिँ ब्युटी भनेर अङ्ग्रेजीमा त्यहाँ त्यसरी बच्चाहरूलाई पढाइएको छ। मैले उदाहरण दिएँ तपाईँहरूलाई। अनि अर्को लोकसेवा आयोगमा पढाइने किताबमा समेत के भनिएको छ भने हिन्दूहरू चाहिँ 11औँ शताब्दीतिरबाट चाहिँ भारतबाट आएको, हिन्दुस्तानबाट आएको, यस्तो खालको कुतर्क, यस्तो व्याख्या गरेर समाजलाई एउटा चाहिँ हामी आदिम युगदेखि यहाँ चाहिँ बसेको नेपाली नेपाली बिचमा एउटै घामबाट तापिएको, एउटै पानीबाट रुझेर बसेको, मर्दाको मलामी भएको, जिउँदाको जन्ती भएको हामी नेपाली दाजुभाइ बिचमा एउटा साम्प्रदायिक द्वेष र घृणा पैदा गरियो, धार्मिक सहिष्णुता भत्काइयो। त्यो गराउने काम चाहिँ विदेशी लगानीमा आयो। हामीलाई सहयोग दिने सहयोगीदातालाई हामीले भगवान मान्नुपर्छ, तर मलाई उपचार गर्नलाई उहाँले सहयोग गर्नुभयो भने राम्रो हुन्छ, तर मेरो शरीरमा क्यान्सर लगाउने किसिमले चाहिँ भाइरस प्रवेश गराइदिनु भयो भने उहाँ चाहिँ मेरो चाहिँ नि मैले उहाँहरूलाई भगवान मान्दिनँ, मैले उहाँहरूलाई सहयोगी मान्दिनँ। उहाँहरूको आफ्नो सभ्यता लादेर साम्राज्यवादी शैलीबाट जुन किसिमले नेपालको सभ्यतालाई समाप्त पार्ने गरी आउनुभयो, त्यो नै दुर्भाग्य थियो। आज यो कुराहरू बाहिर आइसकेको छ। यसरी पैसा ल्याएर अब तपाईँको यसरी पैसा लिएर आएर चाहिँ खाइसकेपछि हाम्रा चाहिँ शिक्षा क्षेत्रका कर्मचारी नेतृत्व वर्गहरू आँखा चिम्लेर आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरे। नेपालीले आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्छ पैसा पाएपछि। यो सबैभन्दा दुर्भाग्य विडम्बना हो। ल अब यो धर्मको कुरा भयो, सभ्यताको कुरा भयो। अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु, अब जस्तो राष्ट्रिय परिचय पत्र पनि त्यसैमा जोडिएर आउँछ। राष्ट्रिय परिचय पत्र पनि त्यही खेल अन्तर्गत आएको हो।
हाम्रो सबैभन्दा ठुलो सर्वोत्कृष्ट परिचय भनेको नेपाली नागरिकता हो। त्यो नेपाली नागरिकतालाई विस्थापित गरेर हैन त्यसलाई कुनै डिजिटाइजेसन गर्नु पर्थ्यो, एउटै कार्ड बनाउनु पर्थ्यो अथवा त्यसलाई सिस्टममा ढाल्नु पर्थ्यो भ्रष्टाचारका कुराहरूमा अथवा दोहोरो सुविधाको विषयमा होस् अथवा नागरिकलाई धेरैवटा कार्डको झन्झटबाट मुक्त दिनको लागि गर्न खोजिएको हो। यदि सुशासनको सिस्टमभित्र आएको हो भने त त्यही नेपाली नागरिकतालाई नै, त्यही डाटालाई नै, त्यसैलाई चाहिँ नि त्यो क्रमशः चाहिँ नि चेन्ज गर्दै लगेको भए, नेपाली नागरिकताको लागि रिप्लेस नगरेको भए हामीले सहज स्वीकार्न सक्थ्यौँ। तर हामीलाई के गरियो त भन्दा 5 औँलाको चाहिँ छाप लिएर, दुईटा दायाँ बायाँ आँखाको रेटिना लिएर जुन किसिमको चाहिँ जुन सिस्टमबाट हाम्रो पहिरनहरू लगाउन नपाउने, अझ म त धेरैवटा जिल्लामा मेरो छिमेकी जिल्लातिर काभ्रेमा हिजो पनि चेक गर्न गएँ, मेरो जिल्ला प्रशासन काभ्रेमा त्यो गल्ती गरिरहेको छ है भनेर गएर हेरेँ। काठमाडौँमा डुलेँ, भक्तपुर ललितपुरमा गएर हेरेँ, गरेको छ त्यहाँ गएर कराइहालेको छु। अस्तिको दिन 2-3 दिन पहिला चितवनमा एउटा महिलालाई त्यस्तो गर्नुभएछ, सिन्दुर पुस अनि मात्र तेरो फोटो लिन्छु, बायोग्राफी लिन्छु भनिसकेपछि ती महिलाले बाहिर निक्लेर प्रतिकार गरेर लेख्नुभएछ सामाजिक सञ्जालमा। मैले त्यो देखेपछि त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई फोन गरेँ, मैले के गर्नुभएको यहाँ त्यहाँको प्रमुख के अरे सहायक प्रजीले के भन्नुभयो मलाई जवाफ दिनुभयो भने होइन सिस्टममा जोडिएर आएको छ गिरिजी, सिस्टमसँग आएकोलाई हामीले के गर्नु मिल्छ र के होइन त्यस्तो भनेर भन्नुभयो। अनि मैले सम्झाएँ, तपाईँ सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठको चाहिँ विवरण निर्देशनात्मक आदेश हेर्नु भएको छ तपाईँले? अनि त्यहाँबाट गृह मन्त्रालयबाट साउन 15 गते अस्ति 81 साउन 15 गते परिपत्र जारी भएको छ सबै जिल्ला प्रशासनलाई, अनि त्यो हेर्नुभयो भनेपछि कि त्यो भनेपछि के गरे त भन्दाखेरि ए अनि ए म बुझ्छु है पक्नुस् 5 मिनटपछि कल गर्छु भन्नुभयो। 5 मिनटपछि चाहिँ ए त्यो त राजधानीसँग जोडिएको रहेछ, होइन रहेछ त्यसो गरेको भन्ने यस्तो खालको तपाईँहरूलाई मैले उदाहरण, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, देशैभरि यस्तो गलत भइरहेको छ। अब आयो कुरा बाँकी युवा पलायनको विषय, शिक्षाको कुरा। हेर्नुहोस्, अस्ति भर्खर जुन किसिमले भारतमा हाम्रो एउटा चेलीको दुखान्त निधन भयो, जुन हत्या भयो, के के भयो त्यहाँ, त्यसपछि थाहा भयो नेपालीलाई कि नेपाली विद्यार्थी विदेशमा कति रहेछन् भनेर। एउटा भारतको एउटा विश्वविद्यालयमा एउटा क्याम्पसमा नेपाली 1500 भन्दा बढी देखियो। अनि नेपालमा चाहिँ विश्वविद्यालयहरूले विद्यार्थी खोज्दै हिँड्नुपर्ने नेपालमा खुलेको विश्वविद्यालयहरूले, अनि नेपालका विद्यार्थी चाहिँ भारत गएर पढ्ने त्यो ठुलो विडम्बना भयो। कारण के भयो त भन्दाखेरि शिक्षामा चरम राजनीतिकरण गरेर हो। अति राजनीतिकरणद्वारा त्यो शिक्षाप्रति नेपालीलाई विश्वास, नेपालमा रहेको विश्वविद्यालयहरूप्रति विश्वास भएन। बन्द हडताल त छँदैछ, कुटपिट त छँदैछ, त्यसको अलावा के भइदियो त भन्दाखेरि चरम राजनीतिकरण गरेर पक्षपात गरिसकेपछि अनि दिगदारी पैदा भएर अलिकति सुरक्षित भएर राम्रो पढुन्, विदेशमा गएर पढुन् मेरो बच्चाले भनेर पैसा हुने मान्छेले विदेशमा पठायो। भएको कारण त यही हो, आफ्नो देशमा चाहिँ शिक्षा ऊ नभएर विश्वविद्यालयमा राजनीति गरेर पार्टीको भागबन्डामा नियुक्ति गरेर अहिले हेर्नुहोस् न काठमाडौँ विश्वविद्यालयमा भिसी नियुक्ति गर्न सकिरहेको छैन। यहाँहरूलाई मैले जानकारी गरेँ विद्वानहरूलाई, तपाईँहरूले बोल्नुहोस्, भागबन्डाको विषय नमिलेर सर्च कमिटीलाई पङ्गु बनाइएको छ। डाक्टर सुरेश राज शर्मा जुन भिसीको चाहिँ छनौटको सर्च कमिटीको संयोजक हुनुहुन्छ, उहाँलाई त्यो पङ्गु बनाएर राखेको छ। निर्णय गर्न सकिन्छ, त्यहाँ राजनीतिक पार्टीको खिच्चातानी भएको छ। भनेपछि एउटा उदाहरण त्यो हेर्नुहोस् कस्तो अवस्था छ देशमा। त्यस कारणले विद्यार्थीहरू पलायन भएको कारण त त्यो पनि हो, अनि उतै गए। अनि एउटा कारण त के पनि भयो भने नेपालमा पछिल्लो समयमा यो द्वन्द्व पछाडि, द्वन्द्व को अन्त पछाडि के भइदियो भन्दाखेरि यो मनोविज्ञानमा असर पर्यो होला, मान्छेहरू स्वार्थी भए छिट्टै कमाउनु पर्ने, छिट्टै धनी हुनुपर्ने अवस्थाहरू आयो मान्छेलाई। त्यसपछि धनी हुनको लागि धेरै पैसा कमाउने ठाउँमा, महँगोमा हुने ठाउँमा हामीले स्वाभिमान भन्ने कुनै बेला नेपालको एउटा गौरवमय इतिहास थियो स्वाभिमानी नेपाली भन्ने, त्यो स्वाभिमानी नेपाली भन्ने हाम्रो त्यो गौरवमय इतिहास अहिले हाम्रो मेटियो, केही पनि छैन। मान्छेलाई कमाउन पाएपछि राष्ट्र राष्ट्रियताको विषय पनि बिर्स्यो, स्वाधीनताको विषय पनि बिर्स्यो, स्वाभिमान पनि बिर्स्यो। अहिले दलहरू चाहिँ अहिले आक्रामक शैलीमा डोनाल्ड ट्रम्पप्रति रोष व्यक्त गर्दैछन्, संसदमा बोल्न थालिसके हाम्रो पोल फोलिदियो भनेर। अब म यसै कार्यक्रम मार्फत यहाँ के भन्न चाहन्छु भने आम नागरिकलाई सबैले आवाज दिनुपर्ने कुरा, त्यो आएको अहिलेसम्म सम्पूर्ण अहिलेसम्म 2002 पछि अथवा त्योभन्दा अगाडि आएको सम्पूर्ण चाहिँ नि विदेशी सहयोगहरू कुन कुन विषयमा शीर्षकमा आए, कहाँ कहाँ खर्च भयो, त्यसको चाहिँ उपलब्धि नेपाली समाज र नेपाललाई के के भयो, कुन क्षेत्रमा के भयो, त्यसको चाहिँ फेहरिस्त तथ्यगत रूपमा निकाल्न पर्ने अवस्था छ। त्यसको लागि शक्तिशाली आयोग बन्नुपर्छ नेपालमा। अनि युवालाई कृषिमा प्रोत्साहन छैन, कृषि अनुदानमा चिल्ला कारवाला फर्जी किसानहरूलाई चाहिँ नि सिंहदरबारबाट कृषि अनुदान प्रवाह हुँदो रहेछ। तपाईँको चाहिँ नि कति 5 वर्षमा 1 खर्ब कति भनेर अस्ति भर्खर कृषि मन्त्रालयले डाटा निकाल्यो। त्यो पनि हाम्रै संस्थाले मागेर हो। दुई पटक चाहिँ दियौँ, दुई पटक छन्, दुईवटा कृषि मन्त्रीले दिन सक्नु भएन पछि। अनि लगानी गर्ने वातावरण छैन। यो कारणले गर्दाखेरि आफ्नै देशको विकास गर्न आएको विदेशी दाती राष्ट्रसँग घुस माग्छन् हाम्रो नेताहरू। केही गरिदिन्छु भनेर आयो भने उनीहरूलाई कमिसन कति हो, आफ्नो घरको ढोका बनाउन आइरहेको छ, अनि कमिसन मागेपछि विदेशीले खेल्दैन, अनि उनीहरूको स्वार्थमा काम गर्दैन। सबैभन्दा हामी त्यो अवस्थामा पुग्यौँ। अहिले चाहिँ नयाँ युवाहरूमा एउटा वितृष्णा आयो त के भन्दाखेरि विभिन्न व्यवस्थाहरू बदलिए, विभिन्न नेताहरू, एउटै व्यक्तिहरू जहिले पनि ती व्यक्ति बुढाहरू 35 वर्षसम्म रहे, तर ती बुढाहरूले मुलुकलाई उँभो गति लगाएन, उँधो गतितिर मात्रै लगे। न रोजगारी सिर्जना छ, न उद्योग धन्दा छ, न कृषि उद्योग छ, केही पनि छैन, न शिक्षामा स्वास्थ्यमा केही पनि छैन। भनेपछि यो शिक्षामा व्यापारीकरण भएर महँगी भयो। त्यस कारणले युवाहरूमा एउटा त्यो किसिमको नैराश्यताको कारणले पनि विदेशीको एउटा कारण हो। यसलाई हामीले रोक्न सक्नुपर्छ। हामी विदेशमा भन्दा उचित शिक्षा दिन्छौँ, राजनीति गर्दैनौँ, त्यस्ता खालको विधेयक ल्याउनु पर्यो, त्यस्ता खालका अध्यादेश ल्याउनु पर्यो सरकारले। युवालाई स्वदेशमा रोजगार दिन्छौँ, शिक्षामा राजनीतिकरण बन्द गराउँछौँ, पक्षपात बन्द गराउँछौँ, दलको भागभन्डामा कुनै पनि ठाउँमा हामी नियुक्ति गर्दैनौँ। अब हामी देशको स्वार्थलाई मुख्य भागमा राख्छौँ, केन्द्र भागमा राख्छौँ भनेर जसरी राजनीतिक तहबाट चाहिँ एउटा प्रतिबद्धता आउँदैन तबसम्म मुलुक यस्तै खालको भइरहन्छ।